पहिला क्लोरिनमा पखाल्यो, अनि सेनिटाइज गर्यो, 20 मिनट, 20 मिनट कि 20 मिनट तरकारी ए तरकारी ए
पखाल्यो, अनि त्यसमा चाहिँ अब सेनिटाइज गर्यो, यसमा डिप तरकारी बनाउँछौँ हजुर। अनि त्यो सेनिटाइज गरेपछि फेरि त्यसलाई हामी एक क्रममा फेरि सफा गर्छौँ।
ए सफा।
सफा गरिसकेपछि यसलाई हामी अनि सुकाउँछौँ। यसमा यो फ्यानहरूले चाहिँ सुकाउँछ, यसलाई ड्राई बनाउनु पर्यो।
ए अँ फ्यानले सुकायो। अँ
अनि ड्राई गरिसकेपछि चाहिँ अनि यसलाई हामी प्याकेजिङमा जान्छौँ हामी त्यो सेनिटाइजमा।
ए
अनि यसरी चाहिँ हामीले सेनिटाइज गरिसकेको सबै प्याकेजिङलाई हामीले चाहिँ आधा केजी, 1 केजी, 2 केजी र 5 केजीको। अब फेरि हामी त्यो धेरै चोइसमा जाने सम्भावना छैन अहिले। त्यसैको आधारमा चाहिँ हामीले अनि सबै प्याकेटमा चाहिँ हामीले यहाँ बिक्री वितरण गर्छौँ। हामी कालीमाटी बजारबाट हामीले केही सामानहरू हामीले उठायौँ, केही चाहिँ नालाबाट ल्यायौँ। कालीमाटी बजारमा चाहिँ हामीलाई त्यो तौलमा चाहिँ झन्डै 10देखि 12-13% तौल चाहिँ उनीहरूले भनेको भन्दा कम पाइयो। त्यसमा हामीले उहाँलाई स्पष्ट भनेको थियौँ, हामी महानगरपालिका र हामी चाहिँ बाहिर बस्ने नेपाली यहाँका साथीहरूको बिचमा सबै मिलेर हामीले एउटा सामाजिक काम गर्नु खोजेको छौँ। भन्दा भन्दै सबै तौलमा चाहिँ अलिकति त्यसो कमजोरी पाइयो। अब त्यो उहाँहरूले चाहिँ अब गर्नु होला। अझ चाहिँ हामीले राउन्ड फिगरमा राखेका छौँ। जस्तो 72 रुपियाँकोलाई हामी 75 रुपियाँ, त्यो 72 रुपियाँलाई कि 70 रुपियाँ बनाएर त्यसमा चाहिँ यो तलमाथि पारेर मिलाएर हामीले चाहिँ तिते करेला चाहिँ 1 केजीको 125 रुपियाँ, रायोको सागको 1 केजीको 70 रुपियाँ
65, 125। रायोको साग पनि छ र?
छ। हामीले पनि राखिसकेका छौँ।
ए
यो काँक्रो हाइब्रिड चाहिँ कति 45 रुपियाँ केजीको छ।
ए
त्यसैले अहिले जुन चाहिँ बाहिरको बजारको मूल्य
45 रुपियाँ केजी, सस्तै रहेछ नि, बाहिरकै प्राइस होइन, अझ कतिको बाहिरको तल राख्नु
बाहिरकै प्राइस हो भनेपछि चाहिँ 1-2 रुपियाँ। आज यो कालीमाटीको ल्याएको, यसमा हामीलाई 10देखि 15% तौलमा चाहिँ हामीलाई उहाँले भने जस्तो भएन, अब त्यो एक किसिमको ठगी नै भयो भन्दा पनि भयो।
भएन। अब होइन, अब यसो गर्नुपर्छ, त्यहाँबाट भन्दा पनि डाइरेक्ट अब हामी चाहिँ धादिङ र सिन्धुपाल्चोक होइन, त्यसरी चाहिँ जमिनबाट नै उठाएर ल्याउँदाखेरि अझ योभन्दा पनि सस्तो पर्नु भएको छ, किनभने तपाईँहरूले अझ उता किन्नुभयो होइन।
सस्तो पर्छ, सस्तो पर्छ, डेफिनेटली 2 रुपियाँ सस्तो पर्छ। नमस्कार, मेरो नाम युवराज गुरुङ। म चाहिँ गैरअावासीय नेपाली सङ्घको कृषि प्रवर्धन समितिको यसभन्दा अघिको कार्यकालको म संयोजक थिएँ। गैरअावासीय नेपाली सङ्घको धेरैवटा समिति उपसमितिमध्ये सबभन्दा पछिल्लो समिति चाहिँ कृषि समिति हो। मेरो चाहिँ बेल्जियम बेस हो। म बेल्जियममा विगत 20 वर्षदेखि छु र मेरो सबै 20 वर्षदेखि म परिवारसहित उतै बसिरहेको छु र विगत 2 वर्षदेखि चाहिँ म अहिले नेपालमा यो विशेष त यो कृषि क्षेत्रमा संस्थाले पनि जिम्मेवारी दिइसकेपछि नेपालमा बसेर के गर्न सकिन्छ भन्ने विषयमा विभिन्न एक्टिभिटीहरू गर्ने क्रममा अहिले हामी चाहिँ आइपुगेको छौँ। मेरो घर सङ्खुवासभा हो र गैरअावासीय नेपाली सङ्घको कृषि प्रवर्धन समितिले नेपालको कृषि क्षेत्रमा कसरी चाहिँ एउटा बाहिर सिकेको जानेको एउटा अनुभव, एउटा प्रविधि र पुँजीलाई नेपालको कृषि क्षेत्रमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा एक्सर्साइज गर्ने क्रममा चाहिँ हामीले नेपाल सरकारको सङ्घीय, प्रदेश र चाहिँ स्थानीय तह सबैसँग चाहिँ हामीले सहकार्य गऱ्यौँ। सहकारीहरू, किसानहरू, यसमा सरोकार राख्ने सबै सङ्घ संस्थाहरूसँगै सहकार्य गरिसकेपछि हामीले बागमती प्रदेश सरकार कृषि मन्त्रालयसँग चाहिँ हामीले एउटा सम्झौता गरेर एउटा काठमाडौँमा चाहिँ एउटा बजार बनाएर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारीकरण गर्ने ढङ्गले सङ्कलन, प्रशोधन र बजारीकरणमा जाने भनेर हामीले चाहिँ एउटा पब्लिक लिमिटेड कम्पनी हामीले स्थापित गरेर हामीले काम सुरु गरेका छौँ। त्यसमा अधिकांश गैरअावासीय नेपाली साथीहरू लगानीकर्ता हुनुहुन्छ, त्यो सँगसँगै नेपालका व्यवसायी साथीहरू पनि हुनुहुन्छ। त्यो चाहिँ हाम्रो प्रोजेक्ट, अब त्यो हाम्रो मिसन चाहिँ करिब अपरेसनमा आउनको लागि अझै 8-10 महिना लाग्छ। हामी त्यसैमा जुटिरहेको थियौँ। त्यही समयमा अहिले जुन एउटा यो कोरोनाको महामारीको जुन एउटा चाहिँ आइलाग्यो, अनि यो शून्य समयमा हामीले के गर्न सकिन्छ भन्ने विषयमा हामीले एउटा चाहिँ हामीले आन्तरिक छलफल गरिसकेपछि ल त्यसो भए जुन एउटा सर्वसाधारणहरूलाई एउटा बजारको तरकारीजन्य वस्तुहरू भान्सासम्म पुर्याउँदाखेरि जुन किसिमको एउटा मनोवैज्ञानिक त्रास र एउटा वैज्ञानिक त्रास छ, त्यसलाई एड्रेस गर्न के गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न विज्ञहरू हामीसँग नजिकका भएकाहरूसँग हामीले सरोकार गर्ने क्रममा चाहिँ ल त्यसो भए हामीले एउटा त्यो तरकारीहरूलाई एउटा सेनिटाइज गरेर सुरक्षित गरेर किचनसम्म पुर्याउने एउटा वातावरण तयार गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा हामीले एक्सर्साइज गर्ने क्रममा हामीले चाहिँ अहिलेको यो मुभमेन्टमा आइपुग्यौँ।
यसमा हामीले इनिसिएसन गर्न साथ हामीले प्रदेश सरकारसँग पनि हामीले छलफलहरू चलायौँ, उहाँहरूबाट पनि एकदम यो राम्रो काम छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्यौँ। अनि त्यसपछि हामीले तुरुन्तै यो सबै स्थानीय सरकारलाई अनुमति भएको हुनाले अनि हामीले काठमाडौँ महानगरपालिकासँग हामीले चाहिँ समन्वय क्रममा गर्ने क्रममा सबभन्दा पहिला चाहिँ हाम्रो उपमेयरज्यू हरिप्रभा खड्गीज्यूसँग चाहिँ उहाँसँग टेलिफोनमा संवाद भयो, चिनजान पनि थिएन। ल हाम्रो म्याडम, हाम्रो चाहिँ यस्तो अपेक्षा छ, हामीले यो गर्न खोजिराखेका छौँ, नाफा नखाइकन परेको मूल्यमा सेनिटाइज खानेकुराहरूलाई चाहिँ हामी चाहिँ घर दैलोमा पुर्याउन खोज्छौँ, यसमा के सहयोग गर्न सक्छ महानगरपालिकाले भन्ने क्रममा उहाँले तुरुन्तै ल यो त एकदम राम्रो काम तपाईँहरूले गर्न आँट्नुभयो, यस्तोमा त हामीले गर्ने सहयोग गरिहाल्छौँ भन्ने खालको कुराहरू गर्नुभयो। अब कसरी गर्ने त, हामी त फेरि घरभित्र लकडाउनमा छौँ, हामी बाहिर निस्कन सक्दैनौँ भनेपछि म्याडमले नै गाडी पठाइदिनु भयो। हामी आयौँ, त्यहाँदेखि मेयर साहबसँग, उपमेयरज्यू लगायत अन्यसँग हामी सरसल्लाहहरू भयो। त्यसपछि ल उहाँहरूले एउटा हौसला दिनुभयो, ल त्यसो भए हामी यसरी जान्छौँ भन्ने खालको एउटा कमिटमेन्ट भयो, हामी अगाडि बढ्यौँ। त्यो सँगसँगै कृषि ज्ञान केन्द्र काठमाडौँ उपत्यकासँग हामीले निर्मल गदालज्यूसँग उहाँसँग सरसल्लाहहरू गऱ्यौँ, उहाँले पनि साथ दिनुभयो। त्यसरी हामीले चाहिँ सबैको साथ सहयोगबाट चाहिँ हामीले यो यसलाई मुना कृषि लिमिटेडको हाम्रो कोसिस भन्ने एउटा प्रोजेक्ट नाम दियौँ। यो नितान्त यो चाहिँ नयाँ हो भन्ने लाग्छ हामीलाई। यो सरल प्रविधि छ, तर तैपनि यसलाई हामीले सुरक्षित ढङ्गले कसरी चाहिँ एउटा यो भाइरस मुक्त बनाउन सकिन्छ भन्ने खालको प्रविधि चाहिँ जाने क्रमहरूमा हामीले खाद्य गुणस्तर विभागको पूर्व महानिर्देशकज्यू जीवन प्रभा लामा, उहाँले चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँले चाहिँ प्राविधिक पक्षहरूको बारेमा तपाईँले यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुभयो। हाम्रो डाक्टर किशोर दाहाल लगायत उहाँहरूले सल्लाह दिनुभएपछि अनि यो लकडाउनको अवस्थामा पनि हामीले त्यो केमिकलहरू जुटाउनु पर्यो, त्यसमा स्रोत साधन जुटाउनु पर्यो, हेल्पिङ ह्यान्डहरू जुटाउनु पर्यो। अनि यो कठिन परिस्थितिमा सबैको चाहिँ एउटा सहयोग भइसकेपछि हामीले आज परीक्षण गऱ्यौँ। धेरै आइटमहरू चाहिँ हामीले चाहिँ केही परीक्षणको लागि कालीमाटीबाट पनि ल्यायौँ, केही चाहिँ हामीले प्रत्यक्ष किसानसँगै यो बनेपाको नालाबाट पनि ल्यायौँ, अन्य चाहिँ यो चरौदीका किसानहरूबाट पनि हाम्रो सहकार्य भइराखेको छ। अन्य विभिन्न ठाउँको उत्पादकहरूसँग हामीले चाहिँ प्रत्यक्ष रूपले चाहिँ हामीले चाहिँ ल्याएर यसलाई सेनिटाइज गरेर प्याकेजिङ गरेर सुरक्षित ढङ्गले घर दैलोमा हामी चाहिँ पुर्याउने अपेक्षा गरेका छौँ। र आजको हाम्रो अलिकति एक्सपिरियन्स के गेन भयो भन्दाखेरि हामीले कालीमाटीबाट अहिले ल्याएर परीक्षण गरेर हामीले प्राइस क्यालकुलेसन गर्दाखेरि पनि बाहिर भएको सामानको चाहिँ मूल्य बराबर हामीले यति प्रविधि यी सबै कुराहरू मेहनत गर्दाखेरि पनि त्यही मूल्य बराबर भर्सक 1-2 रुपियाँ सस्तो हुन्छ, अहिले बजारमा भइरहेको भन्दा 1-2 रुपियाँ सस्तो हुनसक्छ। यो खालको ढङ्गले चाहिँ हामीले चाहिँ खानेकुराहरू चाहिँ हामीले दिन सक्छौँ। यसमा चाहिँ त्यसैले हामीले यसलाई एउटा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश महानगरपालिका काठमाडौँको चाहिँ एउटा समन्वय तथा सहजीकरणमा र कृषि ज्ञान केन्द्रको चाहिँ एउटा सहयोग तथा सहजीकरणमा हामीले गैरअावासीय नेपाली संघ, यहाँ बसेका उद्यमी, यहाँका सबै स्वयंसेवकहरू र कृषि प्रवर्धन समिति सबैको संयुक्त पहलमा चाहिँ हामीले यो सुरुवात गरेका छौँ। आजैबाट सुरुवात गरेको हुनाले अब यसलाई बजारमा हामीले लैजानको लागि मिडियाकर्मी सबै अब सङ्घ संस्था सरकारहरूले पनि एउटा यो मेसेज चाहिँ दिनको लागि हामी अनुरोध गर्दछौँ। र यसमा हाम्रो सुरुको प्रयास भएको हुनाले यसमा कमी कमजोरीहरू केही भए पनि हामीले यसलाई इमान्दारिताका साथ हामी अधिकांश साथीहरू भोलिन्टियर रूपमा हामीले लागिरहेको छौँ। हाम्रो कस्ट यहाँ जोडिएको छैन, हामीले न्यूनतम पे गर्नुपर्ने हामीले स्टाफहरूलाई मात्रै हामीले पे गरेर हामीले चाहिँ यो एउटा प्रोजेक्टलाई अहिलेको जुन यो क्राइसिसमा नेपाल गभर्मेन्टसँग हामीले एउटा सहकार्य गर्न सकियो भने, एउटा सामाजिक उत्तरदायित्व वहन गर्न सकियो भने र हामीले कृषिको अहिले भइरहेको बजारको जुन व्यवस्था छ त्यसको विकल्प पनि हामी यसरी जान सकिन्छ भन्ने खालको एउटा चाहिँ दिन सकिन्छ। यसमा हाम्रो सबभन्दा त यसको प्राविधिक पक्षहरू, यसलाई सेनिटाइज गर्नको लागि अब केमिकल्सहरूको उपलब्धताको कुराहरू छ, त्यसमा अब त्यो केमिकलको खर्चहरू भयो। अनि यो हामीले जस्तो यहाँ अहिले यो गर्नको लागि महानगरपालिकाको समन्वयमा यो यति इभेन्ट्स चाहिँ यो पार्टी प्यालेसले यो ठाउँको चाहिँ सौजन्य गरिदिनु भएको छ। यी कस्टहरू यसमा जोडिएन, यी फ्री अफ कस्टहरूमा भयो र यसमा हाम्रो धेरै चाहिँ हेल्पिङ ह्यान्डहरू भएको हुनाले धेरै चाहिँ यहाँनिर चाहिँ कस्टहरू चाहिँ यसले मिनिमाइज गर्न सकिन्छ। यसमा अब हाम्रो यसलाई व्यवस्थित गर्नको लागि हाम्रो ट्रान्सपोर्टेसनको कस्टहरू छ। हामीले एउटा चाहिँ ब्युरो बनाउनु पर्ने हुन्छ, यसलाई ट्रान्सपरेन्सी गर्नको लागि यसको एउटा ब्युरो चाहिन्छ। यसको चाहिँ सबै सिस्टमहरू पनि हामीले एउटा पब्लिक लिमिटेड कम्पनीको तर्फबाट गर्न भएको हुनाले हरेक कुरालाई यसलाई ट्रान्सपरेन्सी रूपमा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। प्याकेजिङ गर्नको लागि अब हामीले यो चाहिँ अब त्यसको जुन प्लास्टिकहरू निकै महँगो छ, त्यसलाई पनि हामीले गर्नु पर्यो। त्यसको लागि चाहिँ अब सिलर मेसिनहरू चाहियो, वेट मेसिनहरू चाहियो। यो सबै कुराहरूको चाहिँ यी कस्टहरू चाहिँ हामीले त्यसको चाहिँ त्यो सबै कस्ट हामी जोड्दैनौँ, त्यो पछि हाम्रो कम्पनीलाई रहन्छ। तर त्यसको अहिले चाहिँ अहिले भइरहेको बजारको मूल्यभन्दा कम पार्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा हामी करिब करिब आशावादी भएको छौँ। आज हामीले परीक्षणको लागि कालीमाटीबाट ल्याउँदाखेरि पनि हामीले कस्ट क्यालकुलेसन गर्दाखेरि अहिले भइरहेको बजार अनुसार दिन सकिने रहेछ। अझ हामीले डाइरेक्ट किसानबाट चाहिँ हामीले लिन सकियो भने अहिले भइरहेको बजारको मूल्यभन्दा 1-2 रुपियाँ सस्तोमा हामी दिन सकिन्छ। यिनै यिनै कस्टहरू चाहिँ हामीले चाहिँ जोडेर चाहिँ हामीले प्राइस चाहिँ फिक्स गरेका छौँ। यसलाई सेनिटाइज गरिसकेपछि सुकाएर हामीले यसलाई प्याकेजिङ गर्नुपर्छ, नत्र फेरि सेनिटाइज गरेको अर्थ हुँदैन। प्याकेजिङ गर्दाखेरि हामीले त्यसलाई पुरै काटेर फाल्नुपर्ने हुन्छ। जस्तो काउलीमा चाहिँ तपाईँको त्यसको पुरै पात डाँठसहित आएको हुन्छ, त्यसको हामीले किचनमा गएर जुन हामीले घरमा जति चाहिन्छ पकाउने चिज हुन्छ किचनसम्म पुग्नको लागि त्यति नै चिज मात्रै राखेर हामीले चाहिँ प्याकेजिङ गर्नुपर्ने हुन्छ। त्यहाँ धेरै चाहिँ हामीले त्यो कटिङ सेलेक्सनमा त्यसलाई सरसफाइमा जाने भएको हुनाले त्यो कस्ट पनि चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई हामीले सोच्नुपर्ने। यो कस्टमा दिँदाखेरि चाहिँ हाम्रो प्रोजेक्ट लसमा पनि जाँदैन र अहिले बजारमा भइरहेको चाहिँ मूल्यसँग पनि हामीले चाहिँ एउटा प्रतिस्पर्धा पनि गर्न सकिन्छ र त्यही मूल्यमा पब्लिकले चाहिँ एउटा स्वस्थ निर्धक्क साथ चाहिँ आफ्नो किचनमा लगेर चाहिँ खान सक्छ। र फेरि त्यसमा के हुन्छ भने अझै त्यो डाँठहरू पातहरू त्यसमा सेलेक्सन सबै भएको हुन्छ हाम्रो प्याकेजिङ भएको हुनाले। त्यसैले सम्भवतः यसलाई सबै जनसमुदायहरूले, पब्लिकहरूले र सरकारबाट सङ्घ संस्थाहरूले, निकायहरूले पनि यसलाई चाहिँ यो चाहिँ बुझ्न सक्नुहुन्छ। र अझै यसमा हाम्रो फिडब्याक के हुनसक्छ हामी त्यो लिइराख्नेछौँ र डाइरेक्ट उत्पादकहरूसँग हामीले जोडिएर यो मूल्यलाई अझै घटाएर यसलाई निरन्तर अहिले क्राइसिस मात्रै होइन कि यो सधैँ नै चाहिरहने कुराहरू भएको हुनाले सेफ फुड भनेको चाहिँ सधैँ चाहिराख्ने भएको हुनाले यो एउटा च्यालेन्ज चाहिँ के छ भने हामीले यसको लागि हामीले महानगरपालिका, कृषि ज्ञान केन्द्र, कृषि मन्त्रालय, हामीले यिनै संस्थाहरूसँग हामीले अनुमति माग्ने हो, अनुरोध गर्ने हो, ताकि यस्तो चिजहरू चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म हामीले काठमाडौँ उपत्यकाभरि हामीले चाहिँ मोबाइल हामीले गाडीमा राखेर बिक्री वितरण गर्न पाइयोस्, ठाउँ ठाउँ चोकहरूमा अनुमति लियोस् भनेर हामीले भनेका छौँ। तर त्यो त्यति सहज ढङ्गले हामीले अनुमति पाइरहेका छैनौँ। अहिले हामीले सुनिरहेका छौँ कि अब कि बिहान कि बेलुका भन्दाखेरि त्यो एक समयमा खोल्दाखेरि अहिलेको जुन क्राइसिसमा, जुन महामारीको सङ्कटमा र जुन एउटा डिस्टेन्स मेन्टेन गर्ने कुराहरू छ त्यो झन् बढी चाहिँ त्यो चाहिँ के अरे एउटा चाहिँ रिस्की हुन्छ एकै टाइममा छोडिदिँदाखेरि। तर त्यो कुरोलाई बिहानदेखि बेलुकासम्म उपभोग्य सामानहरूको बारेमा चाहिँ बिहानदेखि बेलुकासम्म छोडिदियो भने मान्छेले दिउँसो जान्छ, बिहान जान्छ, भिडभाडहरू कम हुन्छ। त्यसैले हामीले चाहिँ अनुरोध पनि गरेका छौँ, हामी प्रयास पनि गर्छौँ र हामी चाहिँ डेलिभरीबाट र हाम्रो ठाउँ ठाउँमा अब आउटलेट पनि अब जस्तै एउटा बिक्री कक्ष हामीले यहाँ राख्छौँ, हामीले यहीँबाट पनि हामी गर्छौँ। त्यस्तै अब कुनै त्यस्तो बिचमा कुनै व्यवसायी साथीहरूले यो क्राइसिसको बेला हामी यसो गर्छौँ भन्यो भने उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। जो इमान्दार साथ हामीसँग सहकार्य गर्न चाहनुहुन्छ हामी सबैसँग सहकार्य गरेर हामी काम गर्छौँ।
अहिले यो कोरोना भाइरसको यस्तो सङ्क्रमण समयमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक कुरामा चाहिँ भाइरस हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अहिले हामीले मास्क लाउँदैमा, हातमा सेनिटाइज गर्दैमा यो त सेफै हो, तर हामीले जुन अहिले दिनौँ खाइराखेको खाद्यान्नहरू छन्, जसै बजारमा जान्छौँ, पैसा तिर्छौँ, त्यो तरकारी लिएर आउँछन्, आखिरमा हामी लिएर आउँछौँ, हाम्रो भान्सासम्म त्यो पुग्छ। त्यो झन् डेन्जर चाहिँ मैले आफूले अनुभव गरेका छौँ, हामीलाई त्यो महसुस पनि छ। तर अब काठमाडौँ महानगरपालिकाले पनि हरेक कुराहरूलाई चाहिँ अगाडि बढाएर स्वास्थ्यको लागि पनि ख्याल गरेर यो भाइरसलाई ख्याल गरेर चाहिँ अहिले जब मसँग चाहिँ यो मुना कृषि लिमिटेड जुन एनआरएनले चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउने यो के भन्छ सेनिटाइज गरेर चाहिँ बेच्नुपर्छ उपमेयरज्यू भनेपछि जुन हामीले महानगरपालिकाले खोजिराखेको त्यो ठ्याक्क पाएपछि चाहिँ यो एकदमै राम्रो हो। र अहिले सुरुवात गर्दै गर्नुहोस् र सुरुवात गर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँहरूको साथ छ, किनभने प्रदेशले पनि उहाँहरूलाई स्वीकृति, 3 नम्बर प्रदेशले पनि उहाँहरूलाई चाहिँ स्वीकृति दिइसकेको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको जनतालाई कसरी चाहिँ यो कोरोना भाइरसबाट चाहिँ हामी मुक्त गराउन सक्छौँ भनेर चाहिँ यो कुरालाई चाहिँ हामीले जानकारी लिँदै गर्दाखेरि अनि यो खाद्यान्नलाई चाहिँ एकदमै हामीले सेनिटाइज गरेर बेच्नुपर्छ भन्ने कुरामा चाहिँ महसुस गरिसकेपछि उहाँले चाहिँ यो अहिले जुन आज मैले देखेँ यो एकदमै चाहिने चिज हो। यो चाहिँ यो एक ठाउँमा मात्र होइन, अब जुन जति पनि पार्टी प्यालेसहरू छन् त्यो सबै पार्टी प्यालेसमा किन अहिले युज गर्नुलाई राम्रो छ भन्दाखेरि अहिले भोज भटेरहरू चाहिँ पुरै यो कोरोना भाइरसको कारणले गर्दाखेरि बन्द छ।
त्यो बन्द गरेको कारणले यो पनि उहाँहरू चाहिँ एउटा सामाजिक कार्यको लागि अहिले केही उहाँले बेनिफिट नगरिकन जनतालाई कसरी चाहिँ स्वच्छ सब्जीहरू खुवाउने भनेर उहाँहरू अगाडि बढ्नु भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो हाम्रो आँखा भनेको प्याटी प्यालेसमा गयो। भोज भटेर बन्द भएको कारणले गर्दाखेरि यो ठाउँ पनि ठुलो हुने कारणले अहिले काठमाडौँ महानगरपालिकाभित्र हरेक वडामा चाहिँ प्याटी प्यालेसहरू भएको कारणले गर्दाखेरि यताबाट यहाँबाट चाहिँ सुरुवात गऱ्यो भने अनि भोलि चाहिँ ठिकै हाम्रा जनप्रतिनिधिहरू वडा अध्यक्षज्यूहरूलाई चाहिँ सम्पर्क गरेर उहाँहरूले ठाउँ ठाउँमा चाहिँ यो कसरी चाहिँ प्याकिङ गर्ने, कसरी सेनिटाइज गर्ने भन्ने सबै कुराहरू सिकिसकेपछि अनि हामीले हरेक वडामा चाहिँ यो राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गरे। र एउटा मात्र वडामा होइन, यो राम्रोसँग भोलि अगाडि बढ्यो किन कतिसम्म चाहिँ यो लकडाउन चाहिँ अगाडि के भन्छ जान सक्छ हामीले थाहा छैन, यो अहिलेसम्म हामीले बुझ्न सकेको छैन। किन त भन्दाखेरि हाम्रो चाइना बोर्डर चाहिँ त्यति धेरै त्यो छैन, डर छैन, तर इन्डियाको बोर्डर चाहिँ हाम्रो खुल्ला भएको कारणले गर्दाखेरि हामीलाई सबभन्दा डर चाहिँ त्यहीँबाट भएको कारणले हामी यो चाहिँ अब चाहिँ कोरोना भाइरस यो एउटा चिज मात्र होइन, लकमा अहिले मान्छेले पन्जा लाएर हिँडेर मात्र हुँदैन, धेरै कुरामा चाहिँ सहज हुनुपर्ने भएकोले यो यसरी चाहिँ हामीले चाहिँ आफू सेफ हुने गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हामीले केही मात्रामा चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने चाहिँ महसुस गरेको छु। मुना कृषि लिमिटेडलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र यो एक ठाउँमा मात्र होइन धेरै ठाउँमा चाहिँ राख्न सकौँ र काठमाडौँ महानगरपालिका उहाँलाई चाहिँ साथ दिन चाहिँ हामी तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार, मेरो नाम कपिल देव थापा। म विगत 35 वर्ष अगाडिदेखि जापानमा बस्छु, एनआरएन। र अहिले यो कृषि प्रवर्धन समितिको यो 2 वर्ष अगाडि कृषि प्रवर्धन समिति भन्ने एनआरएनमा आइसिसीमा एउटा समिति थियो, त्यसको उपाध्यक्ष थिएँ 2 वर्ष अगाडि। अनि अहिले पनि दोस्रो कार्यकालमा पनि म उपाध्यक्ष नै भएर दोस्रो कार्यकालमा उपाध्यक्षको काम गर्दैछु। 2 वर्ष अगाडि एनआरएन आइसिसीले भवन भट्टजीको नेतृत्वमा कृषि प्रवर्धन समिति भनेर गठन गरिएको थियो। त्यसमा अहिलेको तत्कालीन अघि भर्खर युवराजजी संयोजक र म उपसंयोजक गरेर हामी दुईटाले चाहिँ 80वटा देशमा कृषि प्रवर्धन समितिको लाई बढाएका थियौँ। त्यसमा कृषि प्रवर्धन समितिको मेन मोटो भनेकै के थियो भने विदेशमा काम गर्न गएका विभिन्न कारणवश विदेशमा गएका हामी एनआरएन साथीहरूले जो कृषि विज्ञ हुनुहुन्छ, जो फर्केर आएर नेपालमा काम गर्न चाहनुहुन्छ, उहाँहरूलाई सबैलाई समेटेर र बाहिरका विज्ञहरूलाई समेटेर नेपालको कृषिको व्यवस्थालाई चाहिँ अलिक सुदृढीकरण गरौँ। विदेशबाट आउने साथीहरूलाई पनि नेपालमा केही पनि काम गर्ने छैन, व्यवसाय छैन, पेसा छैन भन्दाखेरि विभिन्न किसिमका पेसाहरूलाई चाहिँ पेसाहरूको निर्माण गरौँ, त्यो पेसाहरूमा चाहिँ साथीहरूलाई आउनको लागि चाहिँ हामीले इन्करेज गरौँ भन्ने हिसाबले र विविध कारणले यस्तै किसिम प्रकारले चाहिँ कृषि प्रवर्धन समिति बनेको थियो। र यो कृषि प्रवर्धन समितिले बनाउँदाखेरि यो चारवटा हाँगा बनायो यसले, एउटा खाद्यान्न, अनि हर्बल, अनि रबर, अनि कृषिजन्य पदार्थहरूमा गएर चारवटा यसले शाखा गर्यो। त्यो शाखा मध्येबाट चाहिँ सबैभन्दा पहिला अब के काम गर्ने त भनेपछि तत्कालीन अवस्थामा डाक्टर योगेन्द्र कुमार कार्कीजी योजना महाप्रमुख हुनुहुन्थ्यो, योजना प्रमुख हुनुहुन्थ्यो श्रम कृषि मन्त्रालयमा। उहाँ र तत्कालीन हाम्रो मन्त्रीज्यूसँग सल्लाह गर्दाखेरि यो अहिले जुन हामीले गरिरहेको कामहरू चाहिँ गर्दाखेरि राम्रो होला भन्ने सोचेर कृषि प्रवर्धन समितिले एनआरएनसँग पनि सल्लाह गरेर यसको यो काम गर्नको लागि चाहिँ छुट्टै एउटा कम्पनी बनाउँदाखेरि हुन्छ होला भनेर हामीले विभिन्न किसिमको स्ट्रगल सरकारी नीतिहरू सबै मिलाएर एनआरएनका साथीहरूसँग सहकार्य गरेर नेपालमा पनि विभिन्न सरकारहरूसँग सहकार्य गरेर सरकारसँग सम्बन्धित गरेर यो मुना कृषि पब्लिक लिमिटेड भएर हामीले गठन गऱ्यौँ, जसमा चाहिँ हाम्रो हजारौँजना साथीहरू चाहिँ त्यसमा सेयर होल्डर हुनुहुन्छ। र त्यसमा 3 नम्बर प्रदेशले यस्तो इनिसिएटिभ लिदियो कि ल तपाईँहरूको मुना कृषि प्रवर्धन समितिमा हामी पनि पार्टनरसिपमा अगाडि बढ्छौँ र हामी तपाईँहरूलाई सहयोग गर्छौँ। हाम्रो मोटो जुन हामीले काम गर्न खोजेको, नेपाल सरकारले काम गर्न खोजेको विषय र तपाईँहरूले काम गर्न खोज्नुभएको विषय एउटै भएको हुनाले हामी यसमा दुवैजना मिलेर सहकार्य गरौँ भनेपछि यो सहकार्यबाट अगाडि बढ्दा बढ्दै हो त्यो एउटा फल प्राप्ति गरेको भन्ने संस्था चाहिँ मुना कृषि लिमिटेड हो। यो मुना कृषि लिमिटेडको अर्थ छ mutual understanding NRNA and agriculture authority भन्ने नेपाल सरकार र एनआरएनहरूको बिचबाट बनेको मन्थन गरेर निस्केको संस्था मुना हो। यो एउटा प्राइभेट कम्पनी, यो पब्लिक कम्पनीमा गएको कम्पनी हो। यही कम्पनी र एनआरएन कृषि प्रबन्धन समिति, 3 नम्बर प्रदेश र काठमाडौँ नगरपालिका, यो चारवटा संस्थाहरू मिलेर आज यो हामीले यस्तो अवस्थामा जनताहरूलाई अलिक सही प्रकारको तरकारी खुवाउन त भएर हामी यो मिहिनेत गरिरहेका छौँ।
केरा लिएँ, मैले चाहिँ यो भोलिबाट लिन्छु।
अब यसमा चाहिँ हामी क्लोरिनले बेला बेलामा सेनिटाइज गर्छौँ, अरू उपाय छैन। हजुर, अब
यो सेनिटाइज दिनु मलाई फेरि। यो त निकै निकै आउँदो रहेछ स्वाटै। ल तरकारी लिएँ, पैसा दिएँ।